आफ्नो महिमामा उठाउनुभयो र यसरी उहाँको पार्थिव शरीरलाई उहाँको घरदेखि यहाँसम्म प्रभु परमेश्वर पिता हामीलाई लिइकन आउनको लागि सहायता गर्नुभयो। र यसरी यो माटोको शरीर माटैमा मिलाउन अघि आफ्नो दुर्बल दासलाई उपयोग गर्नुभयो। र यसरी उत्पत्तिको पुस्तक 3 अध्यायको 19 पदलाई आधार वचन बनाइकन हामीसँग धेरै वचनबाट तपाईँ परमेश्वर बोलेर जानुभएको छ। तपाईँ महान परमेश्वरलाई बढाइ गर्दछौँ, तपाईँलाई धन्यवाद टक्राउँदछौँ। हो महान परमेश्वर पिता, तपाईँ सृष्टिकर्ता परमेश्वर एकमात्र परमेश्वर हुनुहुन्छ। तर यो संसारमा धेरैवटा ईश्वरहरू बनाएर मानिसहरूले पुजिराखेको भजिराखेको अवस्था छ। हामी पनि यस्तै नै थियौँ। प्रभु परमेश्वर पिता, हामीले पनि धेरैवटा ईश्वर बनाएर हामीले पुजेको भजेको अवस्थामा थियौँ। तर हाम्रो हृदयलाई फिराइदिनु भयो। तपाईँ परमेश्वरको मुक्तिको सुसमाचार जब हामीले सुन्यौँ, जब हामीले विश्वास गऱ्यौँ, हामीले गरेको यो साधारण विश्वासमा तपाईँ परमेश्वरले हामीलाई धर्मी ठहराउनु भयो, धर्मी तुल्याउनु भयो। परमेश्वर पिता, वास्तवमा हाम्रो कर्मले हामी धर्मी ठहरिन सक्दैनौँ, तर हामी विश्वासले धर्मी ठहरिन सक्छौँ भन्ने कुराको सिद्धान्त तपाईँ परमेश्वरले वास्तविक सिद्धान्त बताउनु भयो। किनकि हामीले आज राम्रो काम गर्छौँ भने भोलि फेरि नराम्रो काम गर्छौँ। आज हामीले एकछिन राम्रो विचार गर्छौँ भने एकैछिनमा फेरि हामी नराम्रो विचार गरिहाल्छौँ। हाम्रो जीवनलाई हामीले सधैँ एकनास तुल्याउन, एकनास बनाउन सक्दैनौँ। यही कारणले त हामी धर्मी ठहरिन सक्दैनौँ। हाम्रो कर्मद्वारा पनि धर्मी ठहर्न सक्दैनौँ, हाम्रो विचारद्वारा धर्मी ठहरिन सक्दैनौँ भन्ने कुरा जानेर तपाईँ परमेश्वरले यसरी आजभन्दा 2025 साल अघि मानव रूप धारण गरेर यस पृथ्वीमा आउनुभयो र सारा संसारका मानिसहरूको लागि तपाईँ परमेश्वर बलिदान भएर सबै मानिसहरूको पापबाट मानिसहरूलाई छुटाउनको लागि तपाईँले एउटा प्रबन्ध गरिदिनु भयो। अब तपाईँलाई विश्वास गर्ने कोही पनि व्यक्ति यसरी आफ्नो पापमा मर्नु पर्दैन, तर तपाईँमाथि विश्वास गर्दा उसले धार्मिकता, परमेश्वरको धार्मिकतालाई प्राप्त गर्न सक्छ र स्वर्गको राज्यमा उसले प्रवेश गर्ने अधिकार पाउन सक्दछ भन्ने विषयमा तपाईँ परमेश्वरले आफ्नो दासद्वारा प्रशस्त गरी वचन बोलेर जानुभएको छ। यसर्थ हामी हरेकले जतिले सुनेका छौँ, अब यो वचन हाम्रा हृदयका पाटीहरूमा तपाईँ परमेश्वरले लेखिदिनुहोस्। प्रार्थना छ धेरैले उद्धार, मुक्ति र शान्ति यो संसारमा पाएर मृत्यु पश्चात स्वर्गको राज्य प्राप्त गर्नको लागि आजको यस हाम्रो बुवाको अन्तिम यो विदाईको यस वचनबाट हामीलाई जो प्राप्त भएको छ प्रभु परमेश्वर पिता, आज यसलाई हरेकले ग्रहण गरेर विश्वास गरेर स्वर्गको राज्यको भागीदार बन्ने कारण हुन सकेको हुन्। हामी प्रार्थना बिन्ती गर्दछौँ। सबै वचनको सुधि लिनुहोस् भन्दै बाँकी रहल सेवकाई हजुरको हातमा जिम्मा दिइहाल्दै प्रार्थना धन्यवाद सहित प्रभु येशू ख्रीष्टको नाममा चढाउँछु। स्वर्गीय पिता, सुनि ग्रहण गर्नुहोस्। आमेन।
आमेन। हुन्छ, सानो एउटा सूचनाहरू। अब हुन्छ, अब जतिजना यहाँका छरछिमेकीदेखि लिएर हाम्रा प्रभु येशूका प्रियजनहरू जति यो दुःखमा दुखी बनेर यो जग्गामा मण्डली मण्डलीबाट साथै गाउँ छिमेकी आफन्तहरू आइदिनु भयो, यो अन्तिम यो सबैको यो भाग हो जानिकन। अनि जति सुन्नु पनि भयो यस विषयमा के रहेछ मान्छे भएर कसरी आज।